पाठ्यक्रममा आधारित 5 दिवसीय कस्टमाइज तालिममा सहभागी मित्रहरू लगायत यो तालिमलाई सञ्चालन गरिरहनुहुने सहजकर्ता सरहरू सबैमा म साहित्यिक नमन गर्दै कति पनि अलमल नगरी म मेरो गजलतिरै जान्छु। यो मेरो गजल यो तालिम हलदेखि बाहिर जान खोजेको छैन, यतैतिर अल्मलिएको छ र अलिकति स्कुलसम्म चियाउने जमर्को पनि गरेको छ। यहाँहरूले सुनेर भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा गर्दै म मेरो गजललाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म यहाँहरूमाझ दुईटा गजल प्रस्तुत गर्छु। सुरुमा मैले अहिले भन्न लागेको गजल यही तालिम हललाई समेटेर बनाएको छु, सुनिदिनु होला। मेरो गजल यसरी सुरु हुन्छ। यता गजल मैले गाउँदा सुने कसो होला, यता गजल मैले गाउँदा सुने कसो होला, यहाँ सिके जस्तै पढाउँदा हुने कसो होला। धन्यवाद, धन्यवाद श्री सरलाई, गाउँपालिकालाई, धन्यवाद, धन्यवाद श्री सरलाई, गाउँपालिकालाई। अरू धेरै समस्या छन् सुने कसो होला। मेरो गजल यता गजल मैले गाउँदा सुने कसो होला, यहाँ सिके जस्तै पढाउँदा हुने कसो होला। केपी गोपाल लोकसरको, मैले सरहरूलाई मिस गरिरहेको छु, उहाँहरू यहाँ हुनुहुन्न। केपी गोपाल लोकसरलाई पनि यो गजलले हिजै चिनिसकेको छ। लोकसरको ज्ञान फराकिलो हाँस्दै हाँस्दै सिकाएको सुने कसो होला, यता गजल मैले गाउँदा सुने कसो होला, यहाँ सिके जस्तै पढाउँदा हुने कसो होला। केसी सर र मैले थापा सरलाई भन्न खोजेको यहाँ बीबी सर भन्छु म फेरि। बीबी सर र राजकुमारी म्यामको मिठो गीत, बीबी सर र राजकुमारी म्यामको मिठो गीत, मिठो गीत नाच्दै नाच्दै सुने कसो होला, मिठो गीत नाच्दै नाच्दै सुने कसो होला, यता गजल मैले गाउँदा सुने कसो होला, यहाँ सिके जस्तै पढाउँदा हुने कसो होला। स्कुल जाँदा स्टाफसँग छलफल गरे राम्रो, छलफलमा सबको कुरा सुने कसो होला, यता गजल मैले गाउँदा सुने कसो होला, सिके जस्तै पढाउँदा हुने कसो होला। यो पहिलो गजल मेरो सकिएको।